सबैलाई जय मसीह। सम्पूर्ण सिर्दी मण्डलीका विश्वासीजनहरूलाई ख्रिस्टियन न्यानो अभिवादन टक्राउन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट। अनि 10 किलो, 11 किलो, 12 किलो, 13 किलो, 14 किलो, सिर्दी, महादेवटार, समीचौर, छेबेटार, हात्तीगौडा चारैतिर जहाँ छरिएर बस्नुभएको छ, यो लकडाउनको अवधिमा हामी विभिन्न ठाउँमा रहे तापनि घरमै बसी प्रार्थना गर्ने मौका मिलेको छ। आज चाहिँ फेरि म परमेश्वरको वचनबाट एउटा पाठ गरेर, एउटा वचनको पाठलाई पाठ गरेर आशिष बाँड्न मन लाग्यो अनि आशिष बाँड्न गइरहेको छु। प्रिय विश्वासी मित्रहरू, यहाँ प्रभु येशू ख्रीष्टले तीनवटा सुसमाचारको पुस्तकमा अनि एउटा बिउ छर्नेको दृष्टान्त अनि यहाँ भन्नुभएको छ। एउटा चाहिँ यो मत्तीको सुसमाचार 13 अध्यायको 3 देखि 9 सम्म, अनि फेरि मर्कुस 4 को 1 देखि 12 सम्म, लुका 8 अध्यायको 4 देखि 10 सम्म यो बिउ छर्नेको दृष्टान्तलाई प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई यो दृष्टान्तबाट उहाँले परमेश्वरको राज्यको बारेमा उहाँले सिकाउनु भयो, परमेश्वरको वचन उहाँले सिकाउनु भयो, ताकि उहाँले राम्रोसँग बुझोस् भनेर। दृष्टान्त चाहिँ एउटा सरल शब्द चित्र हो र सजिलोसँग बुझोस् भनेर दृष्टान्तमा अनि प्रभु येशू ख्रीष्टले धेरै कुराहरू सिकाउनुहुन्थ्यो। ती दृष्टान्तहरूमध्ये यो पनि एउटा हो। यहाँ चाहिँ म सरस्वती पढ्न चाहन्छु। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। अनि उहाँले भन्नुभयो, एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो। अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे, जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकाले ती छिटै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूको बीचमा परे, तर काँडाहरू बढेर आएर तिनलाई निसासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। आमेन। परमेश्वरको वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई अनि यहाँ चार प्रकारको जमिनको बारेमा मानिसहरूलाई जमिनसँग तुलना गरेको हामी यहाँ पाउँदछौँ। अनि मानिसको हृदय चार प्रकारका हुन्छन् अथवा मानिसहरू चार प्रकारका हुन्छन्। एउटा यस्तो खालको मानिस हुन्छ बाटो जस्तै, अनि जसरी बिउ छर्दाखेरि बिउ चाहिँ परमेश्वरको वचन हो, अनि परमेश्वरको वचन सबैलाई समान रूपले छर्ने हो। छर्दाखेरि कोही बिउ बाटोतिर पर्छ, कोही ढुङ्गेनी जमिनमा पर्छ, कोही काँडातिर पर्छ, कोही चाहिँ असल जमिनमा पर्छ। अनि त्यो बिउलाई मानिसको हृदयसँग, मानिससँग प्रभु येशू ख्रीष्टले तुलना गर्नुभएको छ। जब बिउ बाटोमा पर्छ, त्यो बाटो चाहिँ, बाटोको माटो चाहिँ एकदमै साह्रो हुन्छ प्रियहरू, एकदमै साह्रो हुन्छ। त्यो साह्रो माटो भएको हुनाले जब बिउ पर्छ त्यहाँ, अनि त्यहाँ चाहिँ उम्रिन सक्दैन, अनि चराले अनि खाइदिइहाल्छ। अनि परमेश्वरको वचन सुन्छ, त्यो मानिसको हृदयमा परमेश्वर छरेको परमेश्वरको वचन शैतानले खोसेर लगिहाल्छ, अनि त्यो मान्छे पतन हुन्छ। अनि त्यस्तै प्रकारले अनि अर्को चाहिँ ढुङ्गेनी जमिनमा परेको अनि बिउ चाहिँ, अनि ढुङ्गेनी जमिनमा परेको बिउ चाहिँ अनि तुरुन्तै त्यो उम्रिहाल्छ, उम्रिन्छ। तर अनि धेरै जरा नगाडेको हुनाले अनि त्यो घाम आउँछ, अनि त्यसपछि ओइलाइहाल्छ, अनि त्यसले फल फलाउन सक्दैन। माने कि यो माने कि अनि जब कोही मानिसहरू परमेश्वरको वचन सुन्ने बित्तिकै तुरुन्तै ग्रहण गर्छ, ग्रहण गरेर त्यो मानिसले विश्वास गर्छ, म ख्रीष्टको चेला भएँ, म विश्वासी हुँ भन्छ। अनि तर त्यसले धेरै संसारको कुराहरूको लोभ लालचमा, संसारको कुराहरूको अनि मैले केही छात्रवृत्ति पाउँछु अथवा मैले जागिर पाउँछु, म विदेश जान पाउँछु होला, यो विश्वास गर्यो भने भनेर तुरुन्तै त्यसले एक्सेप्ट गरेको हुनाले त्यसको विश्वास चाहिँ त्यो गहिराइमा पुगेको हुँदैन। अनि त्यो सतावट आउने बित्तिकै, घाम आउने बित्तिकै बिरुवा ओइलिएको भनेको मतलब केही सतावट आउने बित्तिकै अनि त्यो मान्छे अनि हटेर जान्छ। त्यो मान्छे ख्रीष्टको विश्वासमा पतित भएर जान्छ अथवा नाश भएर जान्छ। अनि त्यस्तै प्रकारले कोही मानिसहरू चाहिँ संसारको लोभ लालचमा एउटा पाउने आशामा विश्वास गरिरहेका हुन्छन् प्रियहरू। अनि त्यसैले अनि त्यो मानिस चाहिँ तर यहाँ घाम आउँदाखेरि दुई प्रकारका क्रिस्चियनहरू पनि दुई प्रकारले बढ्छन्। एउटा चाहिँ नाश हुन्छ, एउटा चाहिँ फेरि घाम नआई हुँदैन। फेरि घामले ओइलिएर नाश हुने पनि गर्छ भने त्यो कोही बिरुवा चाहिँ घाम चाहिन्छ, घामले त्योलाई बढ्नको लागि, माथि बढ्नको लागि मद्दत गर्छ। अनि जस्तै बिरुवाहरूलाई घाम आउँदाखेरि बढ्न मद्दत गर्छ। त्यसैले क्रिस्चियनहरूलाई पनि जब सतावट आउँछ, कोही क्रिस्चियनहरू चाहिँ एकदमै बलियो हुन्छ, विश्वासमा दृढ हुन्छ, बलियो भएर अघि बढ्न सक्छ। तर यहाँ चाहिँ यो ढुङ्गेनी जमिनमा परेको बिउ चाहिँ त्यो होइन कि त्यो चाहिँ नाश भएर जाने खालको अनि विश्वासीको कुरा यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अर्को चाहिँ यस्तो खालको मानिस हुन्छ, त्यो मानिसलाई काँडाभित्रको जमिनसँग तुलना गरेको छ। काँडाभित्र चाहिँ जमिन राम्रै हुन्छ, तर काँडा हुनाले जब बिउ पर्छ त्यो उम्रिन्छ, जब उम्रिन खोज्छ काँडा पनि बढ्छ। यानि कि अनि त्यो मानिस विश्वास त गर्छ, त्यसले विश्वास गर्छ, तर विश्वाससँगै संसारको धन सम्पत्तिको, संसारको लोभ लालचमा चिन्ता फिक्री डर त्रास भइरहन्छ, जसले गर्दाखेरि उसको जीवन चाहिँ अनि विश्वासमा बढ्न खोज्छ जब, तब उसलाई चिन्ता फिक्रीले पनि त्यसलाई ढाकी छोप्छ अनि त्यसले केही गर्न सक्दैन, उसको आत्मिक जीवनको वृद्धि हुन सक्दैन, अन्तमा त्यो त्यस्तै केही फलहरू फलाउन सक्दैन, परमेश्वरको राज्यमा पुग्न सक्दैन। प्रियहरू, अहिलेको यो परिवेशमा यो लकडाउनको अवस्था छ, हामीमा विश्वाससँगै यस्तो चिन्ता फिक्री डर, म के खाउँला के लाउँला, अथवा म अब मर्ने हो कि म के हुने हो कि भनेर हामी चिन्ता गर्नु हुँदैन। हामी चिन्ता फिक्रीमा बाँच्नु हुँदैन। सबै कुरा परमेश्वरमा हामी भरोसा गर्नुपर्छ, परमेश्वरमा विश्वास गर्नुपर्छ। अनि म के भन्न चाहन्छु भने परमेश्वरमा विश्वास र हामी होसियार पनि हुनुपर्छ। हामी एकदम प्रार्थना गर्नुपर्छ, सरसफाइमा ध्यान दिनुपर्छ। यो संसारको कुरामा चिन्ता फिक्री भएर हामी सबै कुरा चाहिँ अनि चिन्ता फिक्रीमा अनि डुबाउनु हुँदैन। जब चिन्ता फिक्री बढ्दै जान्छ अनि त्यो विश्वासलाई के अरे काँडा बढ्दै जान्छ, बिरुवालाई निसासिदिएको जस्तै हाम्रो विश्वासलाई पनि चिन्ता फिक्रीले निसासिदिन्छ। त्यसैले हामी यो चिन्ता फिक्रीमा हामी डुबिरहनु हुँदैन प्रियहरू। अनि अर्को जमिन चाहिँ राम्रो जमिन छ, असल जमिन छ। त्यो असल जमिनमा जब बिउ पर्छ त्यो बिउ चाहिँ धेरै फलहरू फलाउन सक्छ। यहाँ बाइबलमा भनेको 100 गुणा, 60 गुणा, 30 गुणा फल फलाउन सक्छ। यानि कि अनि यसले चाहिँ जो अनि हाम्रो हृदयलाई परमेश्वरको वचन जब हामी एकदमै ग्रहण गर्छौँ, विश्वास गर्छौँ, एकदमै ग्रहण विश्वास गरेर परमेश्वरमा हामी जब अघि बढ्छौँ, अब हामीले कुनै पनि हाम्रो हृदयलाई एकदमै तयार गरेर हामीले परमेश्वरको वचनलाई बुझेर भित्री कुराले संसारको लोभ लालचमा नपरिकन, कुनै पनि धन सम्पत्तिको लोभ लालचमा नपरिकन, कुनै हामी विश्वासमा धरपड नभइकन जब हामी विश्वास गर्छौँ, तब विश्वास गरेको अनि वास्तविक रूपमा परमेश्वरलाई मेरो प्रभु र मुक्तिदाता भनेर जब विश्वास गर्छौँ अनि हाम्रो हृदयले साँचो परमेश्वरलाई चिनेका हुन्छौँ। तब असल जमिनमा परेको बिउ चाहिँ त्यो पश्चाताप गरेर अनि सत्य परमेश्वरलाई चिनेर विश्वास गर्छ, उसले चाहिँ धेरै फलहरू फलाउन सक्छ। अनि गलाती 5:22-23 भएको फलहरू पनि फलाउन सक्छ, जुन पवित्र आत्माको फल भनेको छ, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, यो 9वटा फलहरू भनेको छ। अनि त्यो अर्को फल चाहिँ नयाँ क्रिस्चियनहरूलाई हामीहरूले परमेश्वरको वचन सुसमाचार सुनाएर नयाँ विश्वासीहरू पनि हामी ल्याउन सक्छौँ। प्रियहरू, यसरी अनि परमेश्वरमा हामी एउटा असल जमिन जस्तो हुनुपर्छ। त्यो हाम्रो जीवनमा यो कडा खालको बाटोको जमिन जस्तो हुनु हुँदैन। हाम्रो हृदयलाई जोत्नुपर्छ, त्यो कडा जमिनलाई जोत्नुपर्छ, त्यो काँडाहरू फ्याँक्नुपर्छ, ढुङ्गाहरूलाई हामीले पन्छाउनुपर्छ। प्रियहरू, यो ढुङ्गा काँडा र कडा जमिनलाई अनि जोतेर नम्र बनाउनुपर्छ। अनि हामी पुरा परमेश्वरमा भरोसा गर्नुपर्छ। जब हामी पुरा परमेश्वरमा हामी भरोसा गर्छौँ, हाम्रो हृदयलाई तयार गर्छौँ, अनि हामीलाई कुनै कुराको चिन्ता, फिक्री, डर हुँदैन। प्रियहरू, अहिले हामीलाई यो परिवेशमा यो सिचुएसन छ, देशको अवस्था यस्तो छ, तर हामी निश्चिन्त भएर अनि परमेश्वरमा पुरा भरोसा गरेर जब हामी बस्छौँ, हामीलाई परमेश्वर हाम्रो हृदयमा बास गर्नुहुन्छ। हामीलाई यो हाम्रो डर, चिन्ता, फिक्रीको कुराहरू प्रभु येशूले लानुहुन्छ। त्यसैले हामीलाई अनि एकदमै परमेश्वरको वचन अध्ययन गरौँ, अनि परमेश्वरको नजिक जाउँ, अनि परमेश्वरमा पुरा भरोसा गरौँ, उहाँमा प्रार्थना गरौँ, हामी एकले अर्कोलाई प्रार्थना गरौँ। सकेसम्म हामी उत्साहित, एउटा अर्कोलाई उत्साह दिउँ। हामी एक आपसमा भेट्न नभए पनि हामी यसरी वचनले एक आपसमा अनि वचन बाँडेर आशिष दिउँ, अनि फोन गरौँ, फोन गरेर एक आपसमा फोनबाट भेटौँ अनि प्रार्थना गरौँ। धन्यवाद हाम्रो सम्पूर्ण सिद्धि मण्डलीका परिवारलाई। म यही वचनबाट अनि प्रभुले आशिष दिनुभएको होस् भन्दै मेरो यो छोटो वचनलाई यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय मसीह।